सो नमस्ते गाइस सबैजनालाई, welcome back to my vlog. धेरै पछि है आज फेरि कस्तो बोल्न बोल्न नि कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरह्यो आज है। लगभग लगभग 3 महिना भइसक्यो होला मैले भ्लग नगरेको होइन। सो अनि आज धेरै पछि गर्दैछु। अनि अहिले चाहिँ म यहाँ घर नजिकै छु होइन। अनि आज चाहिँ मैले नयाँ माइक उयो गरेको थियो, राम्रो खालको माइक थियो क्या एउटा, अनि अस्ति टिकटकमा देखिरहेको थियो। अनि सो त्यो आज मैले पर्चेस गरेको। अनि टेस्टिङ नै गरिदिउँ न होइन, साउन्ड क्वालिटी कस्तो रहेछ, नोइज क्यान्सलेसन कस्तो आउँदो रहेछ भनेर। सो एकछिन एउटा भिडियो पनि बनाइदिउँ भनेर निस्केको है। सो अनि भिडियो किन नबना भन्दाखेरि चाहिँ अब एक्सिडेन्ट परेको थियो होइन। सो एक्सिडेन्टको केसले गर्दा धेरै लम्क्यो होइन, धेरै लम्क्यो। अब कुरा नगरौँ, त्यसको कुरा छोडिदिउँ है। अनि अब अडियो क्वालिटी हेर्नलाई निस्केको हो खासै म होइन। अब रुमबाट निस्किसकेको छु, सायद म उता स्वयम्भू छिर्छु होला एकछिन, स्वयम्भूमा गइदिउँ एकचोटि होइन। अनि हेरौँ न है, अब हाइवेतिर छिर्यो भने थाहा हुन्छ नि त के कस्तो क्वालिटी चाहिँ फ्याल्दो रहेछ भनेर। सो जाउँ। दादा रे दादा, यस्तो धेरै पोल्युसन छ नि है नेपालमा, यति धेरै धुलो उडिरहेको छ होइन। हम क्या कर सकता है भने जस्तै हो। पछि भाइजर नि अफ गर्न मिल्दैन क्या, मैले उयो राखेको अलिकति मिलेको छैन रहेछ। धेरै पछि आज गोप्रो सेटअप गरेको, त्यो माथि मिलेको छैन रहेछ क्या। ओ हटी, ओ हटी हटी, हामीलाई नि बाटो क्रस गर्नु दिएको चाँठा। यस्तो छ यता झिकझ्याक है, अरूभन्दा मोबाइल खस्छ भन्ने डर हुन्छ है। लेटेस्ट भर्जनको हो फेरि, खस्यो भन्दा नि मेरो फेरि किडनी फेच्नु पर्ला नि। तर आइफोनहरू मध्येमा मजा आउने बोक्न चाहिँ 15 प्रो म्याक्सै छ क्या, एकदम पातलो पनि छ होइन, अनि एकदम वेट नि एकदम कम छ क्या। अनि एक हातले पनि ग्रिप गरेर चलाउन मिल्छ क्या, एउटै हातले चलाउन मिल्छ क्या मजाले। सो पहिला 13 प्रो म्याक्समा त कहाँ दुईवटा हात चलाउनु पर्थ्यो क्या, एक हातले त चलाउनै गाह्रो हुन्थ्यो क्या, टचै गर्न मिल्दैन थियो, यता छुनै मिल्दैन थियो। सो यो 15 प्रो म्याक्स चाहिँ मिल्छ मजाले। फेरि आइफोन फ्लेक्स हान्यो भन्ला केटाहरूले होइन, फ्लेक्स हानेको चाहिँ होइन है। सो यो चाहिँ गुरु रिम्पोछेको स्ट्याचु हो होइन, गुरु रिम्पोछेको। उही के हो मा, वान वेमा पनि त्यस्तो तुफान ल्याएर छ त एन्टकले त। यतातिर बाटो लास्टै भत्काउने बनाउने भत्काउने बनाउने गरेको छ है। अब बनाउने भन्दा बढी भत्काउने छ। अहिले सबै ठाउँमा बजेट आउने टाइम भएर नि होला, सबै ठाउँमा बाटो भत्काएको मात्रै देखिरहेको छु मैले चाहिँ, बनाउने भन्दा नि। हामी चाहिँ यताबाट छिर्थ्यौँ। यो चाहिँ भगवान पौ हो होइन, यहाँ चाहिँ गौतम बुद्धको पैतालाको उयो छ, छाप छ। यो चाहिँ भगवान पौ। यहाँबाट चाहिँ सिधै स्वयम्भूको माथि डाँडाको उयो हो क्या, सिधा भर्याङ हो क्या यो चाहिँ। यहाँ चाहिँ खै कतिवटा स्टेप छ पनि त्यो पनि मलाई थाहा छैन। पहिला बच्चा हुँदाखेरि चाहिँ गन्थ्यो, अब बिर्सिन्थ्यो। बच्चामा गने, बचपनमा गनेको चिजहरू कहाँ याद हुन्छ अहिले होइन। सो क्या दामी बनाउनु थाल्यो रहेछ यतातिर है बरु। आम्बो नि। सो अनि म चाहिँ माथि स्वयम्भू टपमा त जाँदिनँ, त्यो टपको उकालो जाने बाटोमा चाहिँ एकछिन गएर बसिदिन्छु है, फ्रेस हावा खाएर हिँडिदिन्छु। अनि हेरौँ न अब भिडियोहरू पनि के कस्तोहरू आउँदो रहेछ। अनि रमाइलो छ जिन्दगानी दर्पण छाया। सो अनि अहिले चाहिँ हामी माथि स्वयम्भूको टपमा जाने बाटोमा हो होइन। अनि अब यो कहिले हो कुनै थाहा छैन होइन। अब यहाँ फुल फुल्ने छ क्या, अब अबै हो क्या यहाँ, अब पुरै एउटा गुफै बनिदिन्छ क्या यहाँ चाहिँ, एउटा गुफै बनिदिन्छ क्या टोटल्ली। अब यो जुन रुखहरू छ नि, यो अगाडिको रुखहरू, त्यो रुखहरू पुरै यस्तो भइदिन्छ क्या। हेर न बाँदरको बच्चा यहाँ, सानो बच्चा, ऊ आए के छ ओ हिरो। म त चप्पल लाएर हिँडिरहेको छु क्या यहाँ। अब यहीँ रोक्नु पर्ला यतातिर है, उतै रोक्नु पर्ला जस्तो लागिरहेछ। एकछिन बस्थ्यौँ न, के नबस्ने है, मान्छेहरू टन्नै रहेछ। आफूलाई फेरि अप्ठ्यारो लाग्छ क्या, मान्छेहरू टन्नै भएपछि झ्याउ लाग्छ क्या बस्नलाई। अब एकदम म एकदम शान्त, एकदम एक्लै बस्ने मान्छे हो क्या, त्यही भएर मलाई धेरै क्राउडहरूतिर जान मन लाग्दैन। अलिक क्राउडेड ठाउँ हुन्छ नि त्यस्तोतिर जान मन लाग्दैन। आफू जहाँ गए नि आफ्नै ठाउँमा बसिदिने हो होइन, टक्क लाएर कहीँ गयो भने नि टक्क कुनातिर गएर बसिदिन्छ आनन्दले, आफू चिलमा रमाइलो गरेर अनि फर्किन्छु। कति भयो यार यता नआएको म यार। सो अब धेरै घुमायो भने भिडियो नै लामो हुन्छ होइन। सो म चाहिँ फर्केर जान्छु, घर छिर्छु होला एकचोटि, घर छिरेर चिया नास्ता खाएर जानु पर्ला घरमा। घरमा नगएको नि कति 3-4 दिन भइसक्यो होइन।
जे होस् अलिअलि डेभलप भयो भने यो पार्क एउटा बनाएको हो होइन नयाँ, अरू त केही पनि डेभलप छैन, सब पहिला जस्तै छ। अब लगभग 15 20 25 20 वर्षै भइसक्यो होइन। आफू मैले कति वर्ष भयो अहिले, 24 वर्ष 25मा लाग्यो है। अनि यो बाटो आएकोसम्म कतिचोटि बनाउँछ होला क्या, काठमाडौँमा आउने बजेट सबै यो बाटोमा बनाउँछ जस्तो लाग्छ भन्ने मलाई त। त्यसकी बाजे त कतिचोटि भत्काउँछ कतिचोटि बनाउँछ कि। अब सुरुमा यस्तो नराम्रो थियो बाटो है, अब को को बस्नु भएको थियो अजिम हलको एरियामा होइन, थाहा होला है हजुरहरूलाई बाटो कस्तो थियो भनेर। एउटा सानो बाटो थियो, अब त्यसमा नि अब पानी पर्दाखेरि चिप्लिने लड्ने हुन्थ्यो होइन। अनि अब पछि फेरि खनेर ठुलो बनायो, त्यसपछि अब हल्का फुल्का उयोहरू गरेर दामी पिच बनायो, त्यसपछि फेरि हाइवे जस्तो यस्तो दामी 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 यस्तो यस्तो हालेर साइड साइडमा पुरै रुखहरू हालेको थियो क्या, बिरुवाहरू हालेको थियो होइन। अनि यस्तो यस्तो उयोहरू सबै ब्लकहरू हालेर यस्तो दामी हाइवे नै बनाइदिएको थियो। पछि फेरि अब मेलम्चीको पानीले पुरै खन्यो होइन। अनि त्यसपछि फेरि कहिले ढल रे, कहिले मेलम्चीको पानी रे, कहिले धाराको पानी रे, कहिले के रे भनेर अहिलेसम्म यस्तो यस्तै छ। अब फेरि अब यहाँ पिच गर्नु लाग्छ होइन, हेरौँ अब कस्तो हुन्छ। सो अब म घरतिर आइपुगिसक्यो होइन, उयो अगाडि हो। अनि अब चाहिँ मैले गोप्रो अफ गर्नुपर्ने हुन्छ। चप्पल लाएर एकछिनको लागि माइक टेस्टिङको लागि निस्केको, म कहाँ कहाँ पुगेँ यार, स्वयम्भू एरिया पुरै घुम्यो। सक्छ त अनि। राइट, ल भइरहेछ नि रेकर्डिङ त होइन, ल ठिक छ, रेकर्डिङ भइरहेछ। अहिले मैले फेरि अघि भर्खर मिलाएको क्या यहाँ उयो गर्नलाई, अघि एउटाको उयो गर्न मिलिरहेको थिएन है, भाइजर अफ गर्न मिलिरहेको थिएन, अनि घरमा गएर भाइजर साइजर अफ गर्ने टक्क मिल्ने तालले माउन्ट बाँधेर आएको। जहाँसम्म लाग्छ माइकको साउन्ड त राम्रै छ जस्तो लागिरहेछ है। अब त्यहाँ त चारजना बसिरहेको रहेछ एउटै स्कुटीमा। ए हजुर छिर्दिउँ न हौ हामी पनि के चाहिँ। Now it's our turn. अब के गर्छ म त फेरि अनि मामा भम्मा भन्दिनँ नि त, अनि फेरि के चाहिँ यसरी हेर त पुलिसहरू यसरी बसिदिन्छ है। हाम्रो नेपालमा त ट्राफिक पुलिसहरू त महाकसम उयो हो नि त, मै राजा मै मन्त्री हो नि, उनीहरूले त जे गरे नि हुन्छ। त्यस्तो ठाउँमा हामी पऱ्यो भए त यस्तो नराम्रो गाली गर्छ यिनीहरूले, अनुहार बिगाएर क्या इसारा पुरै खाइदिउँ जस्तो गरिदिन्छ तिनीहरूलाई त, चिटकाटिदिउँ भनेर देखाउँछ इसारा पनि अझै। सक्छ त यार अरूले होइन। आया एकदम साउन्ड ठुलो गरेर बोल्दा, मैले माइक एकदम मुखमै राखेको छ होइन, साउन्ड ठुलो गरेर बोल्दा छु, कस्तो आउँदो रहेछ हेर न, च्याट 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 आउँछ आउँदो रहेछ भन्ने कुरो हो क्या। अब यही हो टिआरएसको माइक अलिकति नयाँ भर्जन अपडेट भएको यही रहेछ। सो त्यही भएर आज किनिदिइहालेको होइन, अनि अब त्यही भएर टेस्टिङको लागि निस्किहालेको। सो अब भोलिदेखि पठाउ गर्न जानुपर्छ, अनि अब त्यही हो पठाउको नि टक्क लाएर भिडियोहरू हाल्नुपर्ने हुन्छ मैले है। अब के गर्ने, अब बिचमा त्यस्तै परेर मैले भिडियोहरू के गर्न पाएन, भिडियोहरू हाल्न पनि पाएन, भिडियो बनाउन जान पनि पाएन है। 3 महिना जस्तो भइसकेछ। अब घर आइपुग्नु लागिसकेछ म होइन। उही पिन्टु डन हेरेछ नि त। अँ पिन्टु आऊ। पिन्टु र हाम्रो बिरालो कति जुत्छ क्या। आफ्नो घरमा घर आइपुग्यो गाइस फाइनली है। ओह अबे गेट लाउनु पऱ्यो नि। ऐ भाइ पनि आइसिँदैछ।
सो अलराइट गाइज, आज चाहिँ भिडियो यति नै हो। हजुरलाई भिडियो मन पऱ्यो होला। सो अबदेखि भिडियो चाहिँ कन्टिन्यू आउँछ है। सो आज चाहिँ भिडियो यति नै। Bye bye, tata, see you next video.